ललितपुर जिल्लाको मध्य शहरी भाग कुमारी पाटीमा रहेको कृषि विकास बहुउद्देश्यीय सहकारी संस्था मार्फत महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा सञ्चालनमा रहेको कृषि परियोजना अन्तर्गत 200 रोपनीमा यहाँ तरकारी खेती गरिएको छ। नेपाल सरकारको असल कृषि अभ्यास परियोजना ग्यापको मापदण्ड अनुसार सञ्चालन गरिएको छ यहाँका कृषि गतिविधिहरू। स्थानीयको जमिन भाडामा लिई उनीहरूलाई कृषि परियोजनामा सामेल गराइएको छ, जसबाट उनीहरूलाई जमिन उपयोग बापत भाडा त मिलेको छ नै, सँगसँगै रोजगारी र प्रत्यक्ष फाइदा समेत मिलेको छ। सहकारी संस्थाले कृषिलाई नै परिवर्तनको आधारको रूपमा लिएर कृषि मार्फत नै जीवन समृद्ध गराउन बल मिल्ने विश्वासका साथ अगाडि बढेको पाइन्छ। साथै काठमाडौँ उपत्यका जस्ता ठूला ठूला बजारको आवश्यकतालाई ध्यानमा राखेर कृषिजन्य वस्तुको माग र त्यसको उत्पादनमा जोड दिनेतर्फ ध्यान पुर्याउने सोच पनि संस्थाले लिएको भनाइ छ।
यसको उद्देश्य भनेको सहकारीका मेम्बरहरू अथवा सहकारीसँग आबद्ध अरू सदस्यहरू, त्यसै गरी अन्य चाहिँ हाम्रा उपभोक्ताहरूलाई विषादीरहित ताजा तरकारी उत्पादन गर्ने र उहाँहरूलाई चाहिँ उहाँहरू समक्ष पुर्याउने हो यसको उद्देश्य चाहिँ।
अनि 68बाट सुरु भएको अहिले 76सम्म आइपुग्दाखेरि संस्थाको अवस्था कस्तो छ?
हजुर, यो 2068 मङ्सिरबाट सुरु भएको यो संस्था र सुरुको अवस्थामा हाम्रो बिक्री कक्षहरू आफ्नो थिएन। त्यो बिक्री कक्षहरू आफ्नो नहुँदाखेरि हाम्रा उत्पादनहरू लिएर गएर फुटपाथमा राखेर बेच्न पर्ने अवस्थाहरू, अनि बल्खु बजार पुर्याउनु पर्ने, कालीमाटी बजार पुर्याउनु पर्ने र अनि थोक मूल्यमा बिक्री गर्दाखेरि चाहिँ खासै संस्थालाई हामीले 68मा कुनै आम्दानीहरू दिन सकेनौँ र हामी अलिकति घाटामा गयौँ, सामानहरू बेच्न सकेनौँ र अनि विषादीरहित हो र यो चाहिँ भनौँ न खान योग्य तरकारी हो भनेको चेतनाको कमीले पनि गर्न सकेनौँ। अनि त्यसपछि 2069बाट हामीले हाम्रै बिक्री कक्षहरू चाहिँ 12वटा बिक्री कक्षहरू खोल्यौँ र त्यो 12वटा बिक्री कक्षहरू मार्फत हाम्रो यहाँ उत्पादन भएका ताजा तरकारीहरू अनि त्यसै गरी यहाँ चाहिँ उत्पादन भएका दुधहरू चाहिँ हामीले चाहिँ ती हाम्रो आउटलेट भन्छौँ जसलाई कृषि विकास बहुउद्देश्य सहकारी संस्थाको उत्पादन कृषि फ्रेस ब्रान्डमा त्यो भनौँ न हाम्रो बिक्री कक्षहरूबाट हामीले बिक्री गर्छौँ। यो करिब करिब 200 रोपनीमा छ। यो
सुरुवातदेखि नै हो 200 रोपनी?
सुरुमा हामी 58 रोपनीबाट सुरु हो।
यहाँहरूले यो 200 रोपनी जग्गाको चाँजो पाँजो चाहिँ कसरी मिलाउनु भयो?
जस्तै यहाँ कृषि विकास बहुउद्देश्य सहकारी संस्थाको कृषि परियोजना सञ्चालन गर्नको लागि यो संस्थालाई सहयोग चाहिँ हाम्रो स्थानीय समाजसेवीहरू अनि त्यसै गरी यहाँ एउटा टिकेश्वर बहुउद्देश्य सहकारी संस्था छ र त्यो संस्थाले चाहिँ यो जग्गाहरू उपलब्ध गराउने, जग्गाहरू लिज प्रथाहरू बनाइदिने अनि त्यसपछि यस परियोजनालाई संरक्षण गर्ने काम चाहिँ हाम्रो यो संस्था टिकेश्वर बहुउद्देश्य सहकारीले हाम्रो कृषि विकास बहुउद्देश्य सहकारीले चाहिँ सहयोगको रूपमा गरेको। स्थानीयहरूको जमिनहरू हामीले भाडामा लिएका छौँ र भाडामा लिँदाखेरि सुरुको वर्षमा चाहिँ हाम्रो 8,500बाट प्रतिरोपनीबाट सुरु भएको थियो। प्रत्येक वर्ष 5% यसको भाडाहरू बढ्दै जाने अनि कसैले रोजगारीहरू गर्न चाह्यो भनेदेखि चाहिँ अब कृषि सम्बन्धी रोजगारीहरू उहाँलाई रोजगारीहरू दिने अनि त्यसै गरी चाहिँ यहाँ उत्पादन भएका हरेक वस्तुहरूको केजीको 1 रुपियाँ चाहिँ उहाँ यहाँ काम गर्ने जुन चाहिँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ, सहकारीका सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बोनस रूपमा दिने चलन छ। जस्तै दुध दोयो, दुध दुनीलाई लिटरको 1 रुपियाँ जान्छ, तरकारी टिप्यो, तरकारी लगायो, तरकारीको केजीको 1 रुपियाँ चाहिँ काम गर्नेहरूको लागि जान्छ।
यहाँ अहिले के के गर्नुहुन्छ यो 200 रोपनी क्षेत्रभित्र?
206 रोपनी क्षेत्रभित्र भनेको 50 रोपनी जति हाम्रो गाई फार्म र गाईको लागि घाँसहरू यताउतिमा जान्छ। 150 रोपनीमा चाहिँ हामीले विशेष गरी हाम्रो मुख्य बाली भनेको चाहिँ हामी साग बालीलाई मान्छौँ। किन त भन्दाखेरि साग बालीमा प्रतिस्पर्धाहरू कम हुन्छ। काठमाडौँ भ्यालीका सबै उत्पादनशील जमिनहरू घरै घर बनिसके। अब अहिले सागहरू चितवनदेखि सागहरू आउने, हेटौँडादेखि सागहरू आउने, काभ्रेदेखि आउने सागहरू ओइलाएको हुन्छ र हामीले ताजै सागहरू बेच्न सक्छौँ। त्यस कारणले चाहिँ हाम्रो बढी फोकस। हामीले वार्षिक 2 करोड रुपियाँ भन्दा बढीको कारोबार हामीले सागमा गर्छौँ। अनि त्यसपछि मात्रै हामीले अरू बालीहरू जस्तै गोलभेडा, काउली, अरू बाली चाहिँ हाम्रो सामान्य अरू अरू जस्तो करेसाबारीको रूपमा हिउँदे बालीहरू 32 थरी र बर्खे बालीहरू पनि हामीले करिब करिब 30 थरी जतिका बालीहरू लाउँछौँ। यो करेसाबारीको स्टाइलले किन त भन्दाखेरि हाम्रो आउटलेटहरू चल्नु पर्यो, हाम्रा बिक्री कक्षहरू चल्नु पर्यो, बिक्री कक्षमा सबै किसिमका तरकारीहरू हुनु पर्यो, एउटै बालीहरू भएर भएन। हामीले चाहिँ मिश्रित बालीमा जान्छौँ। हामी सिजनल मिश्रित तरकारी बालीहरू सबै लगाउँछौँ।
प्राविधिक व्यवस्थापन कसरी भइरहेछ?
प्राविधिक व्यवस्थापन भन्दाखेरि चाहिँ यहाँ 72जना स्टाफ हुनुहुन्छ। सबभन्दा गाह्रो भनेको कुरो फार्म व्यवस्थापनको कुराहरू चाहिँ च्यालेन्जिङ हुन्छ। यो 72जना स्टाफहरूलाई परिचालन गर्नको लागि हामीले एउटा सञ्चालक समिति गठन गरेको छौँ। प्रत्येक 9जना बिचमा एकजना सुपरभाइजर हुन्छ। अनि त्यसले सब ती सुपरभाइजरहरू मार्फत यहाँ तल चाहिँ हाम्रो कर्मचारी परिचालन हुन्छ। कर्मचारीहरू परिचालन गर्दाखेरि यहाँ कसैलाई कामदार र उसको भन्ने केही भेदभावहरू हुँदैन। यो सबै सहकारीका मेम्बर हो, यहाँ सबैलाई यो मेरो हो, आफ्नो हो, हाम्रो हो भन्ने एउटा फिल छ। हाम्रो यसमा चाहिँ काम गर्ने मान्छे तँ ठुलो तँ सानो भन्ने कुरोको भेदभाव हुँदैन। दोस्रो कुरो भनेको जुनसुकै व्यक्तिले पनि फार्म सञ्चालन गर्ने, फार्म चलाउने भन्ने कुराहरू चाहिँ सबभन्दा पहिला त कार्ययोजना हुनु पर्यो। हाम्रो कार्ययोजना के हो त? वर्षभरि हामीले कति क्षेत्रफलमा खेती गर्ने, कुन कुन बालीहरूको खेती गर्ने, क्रप क्यालेन्डरहरू चाहियो, कार्ययोजनाहरू चाहियो, जमिनको रेखाङ्कनहरू चाहियो, कुन कुन ठाउँबाट हिँड्ने हो, कहाँ कहाँबाट पानीहरू ल्याउने हो, कहाँ कहाँबाट हाम्रा पानीका निकासहरू गर्ने हो भनेर हामीले जमिनको रेखाङ्कन गर्नु पर्यो। अनि त्यसपछि क्रप क्यालेन्डर, बालीको छनौट, अनि त्यसपछि गएर हाम्रो अधिकांश हाम्रो भनौँ न कृषि उपजहरू महँगो हुने चाहिँ हाम्रा विभिन्न चाडपर्वहरू हुन्छ। ती चाडपर्वहरूलाई पनि हामीले फोकस गर्नुपर्ने हुन्छ। किन त भन्दाखेरि बढी उत्पादन गरेर बढी पैसा आय आर्जन गर्नुको लागि, संस्थामा आम्दानी गर्नुको लागि जुन जुन बेलामा ती चिजहरू महँगो हुन्छन् त्यो त्यो बेलामा हामीले उत्पादन गर्नलाई फोकस गर्नुपर्ने अवस्थाहरू आउँछ। एउटा प्राविधिकको दृष्टिकोणले हेर्दाखेरि। अनि अर्को कुरो भन्दाखेरि बिरुवाको खाद्य तत्त्वहरू हामीले यहाँ विषादीरहित उत्पादन भनेको छौँ, हामीले अर्ग्यानिक उत्पादनहरू भनेको छैनौँ। सेफ फुड, खानयोग्य तरकारीहरू हामीले यहाँ कुनै पनि विषादीका प्रयोगहरू गऱ्यौँ भने विषादीका अवशेषहरू हटिसकेपछि मात्रै हामीले बजारीकरण गर्छौँ र हामीले बायोब्याक्टेरियाहरू भएका मलखादहरू यहाँ प्रयोग गर्छौँ। अनि त्यसै गरी मिट मिलहरू प्रयोग गर्छौँ, बोन मिलहरू प्रयोग गर्छौँ। हामीले रासायनिक मलहरू पनि हामीले आवश्यकता अनुसार प्रयोग गर्छौँ। रासायनिक मलहरू विषादी होइन, किन त भन्दाखेरि सही मात्रामा हामीले प्रयोग गऱ्यौँ भने त्यसले बाली नालीलाई नोक्सान गर्दैन। र यो चाहिँ जस्तो भनौँ न, हामी चाहिँ के सोच्छौँ त भन्दाखेरि रासायनिक मल हाल्ने बित्तिकै यो अर्ग्यानिक होइन, यो विषादी हो भन्छौँ, तर होइन, त्यसलाई मात्रा मिलाएर प्रयोग गर्नुपर्छ। तर यो मल खाद, रासायनिक मल खादलाई पनि सही ढङ्गले प्रयोग गर्यो भने बिरुवालाई चाहिने 12वटा खाद्य तत्त्व पूर्ति गर्ने हो, यो विषादी होइन।
यहाँले यो 200 रोपनी क्षेत्रमा, काठमाडौँ जस्तो ठाउँमा 200 रोपनी क्षेत्रमा पानीको यो सिँचाइको प्रबन्ध चाहिँ कसरी गर्नुभएको छ?
जस्तो यो कृषि परियोजनामा हाम्रो 4वटा इँदार छन्। हामीले धेरै इँदारको पानीहरू पनि प्रयोग गर्छौँ। अनि यो चाहिँ गोदावरी खोलाको पानी जो चाहिँ अहिलेसम्म करिब करिब यो 6 किलोमिटर जति हिँडेर चाहिँ बगेर यहाँ आइपुगेको छ। यहाँ कुनै ठुलो सहरहरूको ढलहरू यसमा मिसिएको छैन। आजभन्दा 2 वर्ष अगाडिसम्म गोदावरी खोलाको पानी यो टिकाथली, महालक्ष्मी नगरपालिकाको वडा नम्बर 5 टिकाथलीमा पानीको अभाव हुँदाखेरि खानेपानीको रूपमा प्रयोग हुन्थ्यो। त्यसै गरी लुगा धुने, कपडा चाहिँ नुहाउने पानीहरू पनि यही नै हुन्थ्यो। र अहिले पनि यो पानी चाहिँ उपत्यकाभित्रको सिँचाइ, तरकारीमा सिँचाइ गर्ने पानी मध्येमा चाहिँ यो नम्बर 1 मा नै पर्छ अहिलेसम्म। किन त भन्दाखेरि यो प्रदूषितहरू छैन। तर पनि यसमा चाहिँ हामीले अब आँखाले हेरेर यसलाई प्रदूषित छैन भन्ने कुराहरू मात्र हुँदैन र कतिपय कुराहरू यसमा चाहिँ ल्याब टेस्टले चाहिँ त्यसलाई देखाउँछ। त्यस कारणले चाहिँ हामीले साग बालीहरू भयो, तरकारी बालीहरू भयो, टिप्ने अवस्थामा यसलाई चाहिँ हामीले पानीको प्रयोग गर्नु हुँदैन। पानीबाट सर्ने रोगहरूबाट बच्नको लागि चाहिँ हामीले चाहिँ ती कुराहरू अपनाउँछौँ। जब तरकारीहरू चाहिँ बालीहरू टिप्ने अवस्थाहरू अब त 10-15 दिनमै, 10-12 दिनमै टिपिन्छ भने त्यस्ता बालीहरूमा चाहिँ हामीले पानीको प्रयोग गर्दैनौँ। र हामी नेपाल सरकारको गुड एग्रिकल्चर प्र्याक्टिस ग्यापको चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा यहाँ उहाँहरूले निगरानी गरिरहनु भएको छ हामीलाई। हामीले कस्ता कामहरू गर्छौँ र यो फार्मलाई कसरी ग्यापमा अन्तर्गत लग्ने भनेर उहाँहरूले अभ्यास गरिरहनु भएको छ। र यो 2068 सालमा नै हाम्रो चाहिँ सोचाइ विषादीरहित उत्पादन कृषि फ्रेस भनेर हामीले ब्रान्ड बनाएर नै हामी बजार गइसकेको हुनाले हामी यसमा र अनि अर्को कुरा हाम्रा उपभोक्ताहरू, हाम्रा उत्पादनहरू 70% भन्दा बढी सहकारी संस्थाका मेम्बरहरू नै हाम्रा उपभोक्ता हुन्। त्यस कारणले उहाँहरूले लगानी गरेको फार्ममा हामीले नाफामुखी बन्नलाई विभिन्न किसिमको रसायनहरू चाहिँ प्रयोग गर्नु आवश्यकता छैन। उहाँहरूले लगानी गरेरै हामी 72 जनाले यहाँ रोजगारी पाएका छौँ र आज 8 वर्षमा 72 जनाले रोजगारी गरेर करिब करिब हामीले 6 करोड रुपियाँ जति महालक्ष्मी नगरपालिकाको वडा नम्बर 5 मै हामीले भित्रिसकेको छ। हामीले मासिक लिएका तलबहरूलाई हामीले तुलना गरेर हेर्ने हो भने, हामीले सहकारीबाट पाएका सुविधालाई तुलना गरेर हेर्ने हो भने प्रत्येक 6 महिनामा हाम्रो स्वास्थ्य चेक हुन्छ, स्वास्थ्य बिमा छ, अनि त्यसपछि हामीले पाउने स्यालेरीहरू भयो, बोनसहरू हेर्ने हो भने 6 करोड रुपियाँ त हामीले यो 8 वर्षको बिचमा हामीले महालक्ष्मी नगरपालिकाको वडा नम्बर 5 र 6 मा नै हाम्रो धेरै मेम्बरहरू हुनुहुन्छ, हाम्रो दिनै गयो नि त। यो एउटा रोजगारी हो, सहकारीका माध्यमबाट रोजगारी। हामीले होलसेलमा थोकमा हामीले विभिन्न व्यापारीहरू खडा गरेर बजारमा फुटपाथमा फाल्ने अवस्थाहरू चाहिँ आएको भए हामी सस्टेन हुँदैनथ्यौँ। एउटा कुरा चाहिँ त्यो। जबसम्म हामीले चाहिँ जोसुकैले हामीले फार्म गऱ्यौँ भने पनि कसरी हुन्छ हामीले हाम्रो उत्पादनलाई उपभोक्ता माझ पुर्याउने भन्ने कुराहरू चाहिँ फोकस गर्नुपर्ने रहेछ। हामी मिश्रित बालीमा जानुपर्छ। काठमाडौँ भ्यालीमा तरकारी खेती गर्ने जोसुकै किसानहरू हुन्, हामी मिश्रित बालीमा जानुपर्छ। अनि अघि नै मैले भनेको थिएँ कार्ययोजनाहरू बनाउनुपर्छ। पहिला कुरो चाहिँ के गर्ने हो त, म यो वर्षभरिमा के के बाली लगाउँछु, कतिमा लगाउँछु, क्रप क्यालेन्डर चाहियो, म 3 बाली लगाउँछु कि 4 बाली लगाउँछु, यीहरूमा ख्याल गर्नुपर्छ। र मेन कुरो समस्या भनेको चाहिँ नि विशेष गरी बर्खातको बेलामा समस्या हुने हो। त्यो बेलामा पानी सहने सक्ने जातका बालीहरू छान्नुपर्छ। लहरे बालीहरूलाई बढी फोकस गर्नुपर्छ। लहरे बालीहरूलाई फोकस गर्ने भनेको थाँक्राको व्यवस्थापनहरू गर्नुपर्छ। यो गर्न सक्यौँ भनेदेखि चाहिँ खासै चाहिँ त्यति ठुलो चाहिँ तरकारी खेतीमा समस्या छ जस्तो मलाई लाग्दैन।
रोग किराहरूको समस्या छैन,
रोग किराहरूको समस्या छैन,
यो के बाली व्यवस्थापनले हुन्छ?
बाली व्यवस्थापनले हुन्छ। जमिनको सरसफाइ, मिश्रित बाली प्रणाली, जसो हामीले काउलीसँग मेथी, धनियाँ, सुप छरेका छौँ, बास्ना आउनेमा पनि किराहरू आकर्षण हुँदैन। अनि त्यस कारणले हामीले समयमा चाहिँ हामीले रोग किराहरूको चाहिँ नियन्त्रणको लागि प्राङ्गारिक विषादीहरूको प्रयोग गर्छौँ, होइन, अनि बायो ब्याक्टेरियाहरूको प्रयोग गर्छौँ। अनि समयभन्दा अगावै बाली नालीमा दुःख दिने किराहरूको पुतलीका पासोहरू हामीले राख्छौँ, अनि लाइट ट्र्यापहरू राख्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी कहाँमा रोग किराले नै नोक्सान गरेर ठुलो समस्या चाहिँ पर्दैन।
अघि यहाँले यो के अरे मलको उत्पादन, मलको कुरा गर्नुभयो, बायोब्याक्टेरियल कि मल उत्पादन, त्यो मल के आफैले गर्नुहुन्छ कि अथवा कहीँबाट लिएर आउनुहुन्छ?
यो चाहिँ आस्था ल्याबबाट बनाउने हो, यो हामीले नै बनाउने हो। उहाँहरूले चाहिँ हामीले उहाँहरूलाई कल्चरहरू, उहाँहरूसँग कल्चर छ नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाको, त्यो ब्याक्टेरियालाई हामीलाई कति चाहियो ठुलो ठुलो ग्यालिनमा बनाएर ल्याउने हो। अनि सिँचाइ गर्दाखेरि अथवा चाहिँ मलमा राखेर अथवा जमिन तयारीमा चाहिँ यसलाई जमिनमा छोड्ने हो। यो चाहिँ कस्तो माटोमा हुन्छ त भन्दाखेरि माटो मर्नु हुँदैन। धेरै लामो समयसम्म सुक्खा बस्यो, माटो एकदम ड्राई भयो चाहिँ भनेदेखि ती ब्याक्टेरियाहरू बाँच्दैनन्। माटोमा चिसान चाहिँ एक लेभलको ब्याक्टेरियाहरू बाँच्ने लेभलको चिसान चाहिँ हुनुपर्छ। यो चाहिँ दीर्घकालीन उपाय हो। माटोको भौतिक अवस्था सुधार्नको लागि दीर्घकालीन उपाय भनेको चाहिँ बायोब्याक्टेरिया मलहरू हो।
यसको लागि यहाँले यो दुधको पनि कुरा गर्दै हुनुहुन्थ्यो, पशु पनि पालन गरिएको छ होइन?
हजुर, तरकारी खेती र पशुपालन धेरै राम्रो रहेछ। त्यो के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ 150-200 रोपनीको फार्मको तरकारीको वेस्टेजहरू, काउलीका पातहरू, भन्दाका पातहरू र अरू अरू विभिन्न चाहिँ जुन आउने झारपातहरूबाट नै हामीले गाईलाई हरियो खानेकुराहरू पुर्याउँछौँ। र पशुपालनमा चाहिँ जतिसुकै दाना पिठो र अरू खाद्य खानेकुराहरू खुवाए पनि यदि हरियो घाँस खुवाउन सकिएन भने दुध उत्पादन हुँदो रहन्छ। र हामीले चाहिँ दुध उत्पादन र पशुपालनहरू सँगै जाँदाखेरि हामी सस्टेन भएको छौँ, राम्रो भएको कारण चाहिँ त्यो हो। अनि अर्को खुसीको कुराहरू चाहिँ हामीले गाई सुरुमा रहरले र लहरले पाल्यौँ हामीले। किन त पाल्यौँ भन्दाखेरि ती घाँसपातको मायाले गर्दा पाल्यौँ, काउलीका पातका मायाले गर्दा पायौँ, बन्दाका पातका मायाले गर्दा पायौँ। तर हामीले गाईहरू चाहिँ किनेर पालेनौँ। काठमाडौँ भ्यालीभित्र जसले ती ससाना बाछीहरू चाहिँ पाल्न सकेनन्, छोडे। कतिपयका हामीले घर घर गएर उठाएर ल्यायौँ, कतिपय सडकमा छोडेका समातेर ल्यायौँ र यसै गरी हामीले अहिले 65वटा गाई पुरेको हो। गाईमा हामीले मुस्किलले 10 लाख पनि हामीले गाईमा खर्च गरेको छैनौँ।
अहिले कति छ हेर्नुहोस् त
अहिले 65वटा गाई छ। हरेक गाईको चाहिँ अहिले हामीले बिमा गरेको छौँ। अब 27वटा हामीसँग दुनो छ, 19वटा ब्याउनी छ अहिले।
यसमा? जस्तो मैले नउठाएको कुनै त्यस्तो प्रसङ्गहरू छ, त्यस्तो महत्त्वपूर्ण कुराहरू जुन जानकारीको रूपमा उपभोक्तामा अथवा अन्य कृषकहरूमा जानुपर्ने कुरा, केही महत्त्वपूर्ण कुराहरू छुटेको छ?
अहिले हरेक हाम्रा युवाहरू विदेशी भएको छ रोजगारीको लागि। आज हाम्रा चाहिँ भनौँ न दिनको 1000 रुपियाँ कमाउनको लागि चाहिँ 50 डिग्री तापक्रममा गएर चाहिँ होमिनु भएको छ। र यो सहकारी हरेक गाउँमा सहकारीका माध्यमहरूबाट आफ्नो गाउँमा भएका रैथाने बालीहरूको संरक्षण गरेर हामीले खेती गऱ्यौँ, समूहमा खेती गऱ्यौँ, हाम्रा सहकारीका मेम्बरहरूलाई खेती गरायौँ र ती उत्पादन भएका चिजहरूलाई आफ्नो उत्पादनको ब्रान्ड आफ्नो ठेगानासहित काठमाडौँ भ्यालीमा ल्याएर बजारीकरण गर्न सक्यौँ भनेदेखि विदेशिनुपर्छ जस्तो मलाई लाग्दैन। हामी सहकारीहरू उत्पादनमूलकमा लाग्यौँ भनेदेखि निश्चित रूपमा चाहिँ हामीले रोजगारीको अवसरहरू गाउँ गाउँमा सिर्जना गर्न सक्छौँ।